भानुभक्त ढकाललाई तपाईहरुले जिताउनुपर्छ। एउटा हैसियतमा चुनाव लड्दै हुनुहुन्छ। भोलि यहाँबाट भारी मतले निर्वाचित भइसके पश्चात केन्द्रीय सरकारको एउटा अत्यन्तै शक्तिशाली मन्त्रालय सम्हाल्ने जिम्मेवारी उहाँले पाउने एउटा प्रबल दावा र त्यो सम्भावना बोकेको उम्मेद्वार तपाईँहरूको बिचमा भानुभक्त ढकाल। त्यसैले आज जनताले खोजेको र रोजेको चाहेको एउटा हैसियत र पहुँच भएको नेता र जनप्रतिनिधि आज त्यो हैसियतमा भानुभक्त ढकाल उम्मेद्वार हुनुहुन्छ। प्रतिनिधि प्रदेश सभाको सदस्यको उम्मेद्वार राजकुमार ओझा, मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। उहाँ पनि विद्यार्थी पृष्ठभूमिबाट आउनुभएको एउटा इमान्दार जनताहरूको घर दैलोमा जस्तो सुकै बेला पनि, जस्तो सुकै सजिला अप्ठ्यारा दिनहरूमा जनताहरूसँगै रम्ने, जनताहरूसँगै खेल्ने, जनताको समस्यासँग जुझ्ने एउटा जुझारु त्यागी युवा आज तपाईँहरूको बिचमा साझा एउटा वाम गठबन्धनको उम्मेद्वारको रूपमा खडा हुनुहुन्छ। उहाँ आफैमा एउटा योग्य, सक्षम, लोकप्रिय, सम्पूर्ण जनताहरूको मन जित्न सफल व्यक्ति उम्मेद्वार हुनुहुन्छ। मैले भनिरहनु पर्दैन, तपाईँहरूले भारी मतले राजकुमार ओझालाई तपाईँहरूले जिताउनुपर्छ। यसरी वाम गठबन्धनको पक्षमा भारी मतले हामीहरूलाई मतदान गरेर निर्वाचित गर्नुहुनेछ र यो देशमा पहिलो पटक बलियो र स्थिर सरकार यो देशले प्राप्त गर्ने, जनताले प्राप्त गर्ने जुन एउटा ऐतिहासिक क्षण आउँदैछ, त्यो क्षणका लागि अनि विकास र समृद्धिको तमाम र चाहना र सपनाले मूर्त रूप प्राप्त गर्ने ऐतिहासिक यो क्षणमा यहाँहरू सम्पूर्णलाई म अग्रिम बधाई दिन चाहन्छु।
लिम्बूजी आउनुहुँदैछ। उहाँको श्रीमती इन्द्रता कुमारी सम्मानले पनि हुनुहुन्छ। उहाँले सङ्घीय लिम्बुवान राज्य परिषद परित्याग गरी जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो। उहाँ आजदेखि नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, वाम गठबन्धन अन्तर्गतको नेकपा एमालेमा। त्यसरी नै नेकपा एमाले न्यायप्रेमी जनताको पार्टी रहेछ भनेर नेपाली काङ्ग्रेस परित्याग गरी बेलबारी 3बाट नेकपा एमालेमा प्रवेश गर्नुहुने जितिनी धिमालज्यूलाई पनि म यहाँ अगाडि आइदिनु म हार्दिक आग्रह गर्दछु। जितिना धिमालज्यू, त्यसरी नै नेकपा एमाले न्यायप्रेमी जनताको पार्टी रहेछ भनेर नेपाली काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्नुहुने गीता धिमाल बेलबारी 3लाई पनि म यहाँ प्रवेश हुन हार्दिक आग्रह गर्दछु। उहाँहरू तिनैजना पद्मप्रसाद योङगाङ, जितिनी धिमाल र गीता धिमाललाई वाम गठबन्धन र नेकपा एमालेमा हार्दिक स्वागत गर्दछौँ। र कमरेडहरू धन्यवाद छ।